안녕하세요. नमस्ते। अब 14 पाठमा जाने। खिल अनि छात्की भन्ने छ है। खिल छात्की भनेको चाहिँ खिल भनेको बाटो भयो, चाक्की भनेको चाहिँ खोजाइ, बाटोको खोजाइ कसरी गर्ने भनेर चाहिँ कोरिया गइसकेपछि बाटो खोज्दा अथवा चाहिँ भवन खोज्दा अथवा ठेगाना चाहिँ पत्ता लगाउने तरिकाको बारेमा यसमा सिकाएको छ। यसलाई हेर्नु होला राम्रोसँग। र यसमा हेर्नुहोस् त, यी खुन्चय याकुकी सयो अथवा यो वरिपरि नजिकै औषधि पसल छ। ने सागरिएस ओरुन्चोको खासी अथवा चौबाटोबाट दायाँतिर जानुहोस्। यो भनेको के भन्दाखेरि जस्तो सागरी भनेको चाहिँ सा भनेको चार भयो, गरी भनेको बाटो भयो, सागरी चौबाटो, अनि सामगरी भनेर पनि प्रयोग गर्छ है, यो बुझ्नु होला। सागरी सामगरी प्राय यी गरी भनेर चाहिँ प्रयोग खासै गर्दैन, सामगरी र सागरी। तर यहाँ चाहिँ चौबाटोबाट दायाँतिर जानुहोस् भन्नु भन्यो। र यसमा मुनपपमा चाहिँ रो र उरो भनेको छ। फाङ्याङ, फाङ्याङ भनेको दिशा हो, दिशामा रो र उरो भनिन्छ। रो र उरो भनेको ले द्वारातिर, र त्यसै गरेर से र उसियो भनेको मेङनेङ अथवा मेङनेङ भनेको चाहिँ खास चाहिँ आदेश वाक्यमा यसको प्रयोग गर्छ। से र उसियो भनेको नु हो छु, यो बुझ्नु होला। र अवैमा चाहिँ विची वा फाङ्याङ, विची भनेको लोकेसन हुन्छ र फाङ्याङ भनेको दिशा, र इदोङ थुङ्सा भनेको चलायमान क्रिया। र त्यसै गरेर मुनवा छङ्गोमा चाहिँ थोरोमेङ छुसो भनेको छ। थोरो भन्ने चाहिँ बाटो भइहाल्यो र छुसो भनेको ठेगाना। अब यो पाठ पढेपछि हामीले के सिक्न सकिन्छ भन्दाखेरि विचिवा फाङ्गे थे मुत्कु थेदवासुइता अथवा लोकेसन र दिशाको बारेमा सोधेर उत्तर दिन सकिन्छ। र त्यसै गरेर मेङनेङ हेङ मुन्जाङ्गुल साइङ हे थारुन सारामेगे छिसी हाल्छुइत्ता भनेको चाहिँ छिसी भनेको निर्देशन हो, यो बुझ्नु होला। र अब आदेश वाक्यलाई साइङे प्रयोग गरी थारुन सारामेगे अथवा अरू मानिसलाई छिसिरो हाल्छुइत्ता भनेको निर्देशन दिन सकिन्छ यो पाठ पढेपछि। र अब यसमा अवैमा हेर्नुहोस् त, अवैमा चाहिँ अब यस्तो दायाँ बायाँ हामीले बेसिक कुराहरूमा पनि सिकिसकेका छौँ अथवा मैले सिकाएको पनि छु, बेसिकको पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। र केपी टाइमलाई जहिले पनि फलो गर्नु होला है, केपी टाइम पेजलाई चाहिँ फलो गर्नुहोला। हामीले बेला बेलामा नयाँ नयाँ जोक्सहरू पनि राखिदिरहेको हुन्छौँ, त्यसलाई फलो गर्नुहोस्। अनि त्यसै गरेर युट्युबमा सब्सक्राइब पनि गर्न नभुल्नु होला है, हामीले सजिलो हुन्छ हजुरहरूलाई पढ्न पनि। अनि अब यसमा चाहिँ वी आरए आप थुई भनेर चाहिँ दायाँ बायाँ तल माथि भित्र बाहिर भनेर चाहिँ सबै कुराहरू सिकाएको छ यसरी, अनि स्पष्ट पारेको छ। अनि त्यसपछि रो र उरो भनेको छ। अब यसमा के हुन्छ भन्दा प्रयोगमा भवेल एन्डिङमा अथवा फाचिम आएको छैन भनेदेखि रो, र यदि कन्सोनेन्ट एन्डिङ छ भनेदेखि उरो हुन्छ, र ल फाचिम आएको छ भनेदेखि त्यसमा पनि रो नै हुन्छ। जस्तो हेर्नुहोस् त, फाचिमा उरो ओरुन चोक्रो भनेको छ, फाचिम छैन र ल फाचिम छ भने आरे रो सौलो हुन्छ। जस्तो यज्ञ छ ओरुन चोक्रो खायो, माधुसिनन अद्रो खासयो र यी किचानन सौलो खायो भने। जस्तो नेपालतिर भन्नु पऱ्यो नेपाल हो। अब सबै ट्रेनद्वारा भन्दाखेरि छ्या छल्लो यसरी प्रयोग गर्छ है। ल फाचिम जस्तो अफिसतिर भन्दाखेरि सामुसिल लो। अब थेवामा चाहिँ यस्तै बोलेको देखाएको छ, कज्जान लाएको भनेर भनेको छ। अब यो तल झर जानु, झर आउनु अथवा थुरा खाँदा भनेको छ होइन। अब त्यसपछि थुरा उदा अनि उल्ला खाँदा उल्ला उदा भनेर यसरी देखाएको छ। र यो के भनेको चाहिँ आकाशी पुल हुन्छ है, आकाशी पुल होइङदान बोधो भइहाल्यो जेब्रा क्रस। से र उसियोमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा से उसियो अथवा सिप्सियो सिप्सियो भनेको चाहिँ नुहोछु, यो आदेश वाक्यमा हुन्छ। जस्तो भोलि पढेर आउनुहोस् भने नि मैले उदा भयो, उदाबाट ओ सेयो हुन्छ। भवे एन्डिङ छ भनेदेखि सेयो हुन्छ। हेर्नुहोस् न यहाँ फाचिम छ उसियो, जस्तो थाक्ताबाट थाकुसियो, र फाचिम छैन र लफाचिम छ भने ल हट्छ। जस्तो खादाबाट खास्यो र मिल्दाबाट मिस्यो अथवा ल हट्छ। जस्तो फाल्दाबाट फासे हुन्छ, साल्दाबाट सासे हुन्छ, यसरी सुल्दाबाट सुसे हुन्छ भनेको ल फाचिम हट्छ। भवेन्डिङ र त्यसपछि ल फाचिम आएकोमा सेयो प्रयोग गर्ने, तर ल चाहिँ आएकोमा फाचिम यदि ल आएछ भिएसटीको एन्डिङ ल आएको छ भने ललाई हटाउनु पर्दछ। यहाँ देखाएको छ यी थाकुसियो, उल्लाखासियो र छुलगुन आसियो। अब यसमा लोकेसनको बारेमा देखाएको छ। अब खास चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ मुनवा छङ्गु थोरोमेङ बाटो र छुसो भनेको चाहिँ ठेगाना है, बाटो र ठेगाना है। अब यसमा अब खास के हो भन्दा बुझ्नुपर्ने कुरा चाहिँ मैले सामान्यतया यसको सर्टकटमा मैले बताएँ। कोरियामा अब बाटोहरू अथवा ठेगानाहरू पत्ता लगाउनु कसरी लगाउने भनेर यसमा सिकाएको छ। र हामीले बुझ्नुपर्ने कुरा के रह्यो भन्दाखेरि जस्तो इङ्ग्लिसमा तपाईँले लेख्नुभयो भने एड्रेस लेख्दाखेरि सानोबाट ठुलोतिर गइन्छ कि, जस्तो हाम्रो यो बागबजार एरियामा छ हाम्रो अफिस भनेदेखि बागबजार एरियाको चाहिँ सानोबाट जस्तो घर नम्बर लेखिन्छ, त्यसपछि यो गल्ली लेखिन्छ, अनि त्यसपछि यहाँको वडा लेखिन्छ, वडापछि अनि त्यसपछि फेरि महानगरपालिका लेखिन्छ, त्यसपछि जिल्ला लेखिन्छ, त्यसपछि प्रदेश लेखिन्छ, अनि देशको नाम लेखिन्छ। भनेपछि यसरी चाहिँ सानोबाट ठुलोमा जान्छ इङ्ग्लिसमा जाँदाखेरि। तर कोरियनमा एड्रेस लेख्दाखेरि ठुलोबाट सानो हुन्छ। भनेको यो नेपाल देश हो, नेपालपछि अनि बागमती प्रदेश लेख्नु पऱ्यो, बागमती प्रदेशपछि काठमाडौँ जिल्ला भयो, काठमाडौँ जिल्लापछि काठमाडौँ महानगरपालिका भयो, त्यसपछि वडा नम्बर भयो, त्यसपछि टोल भयो, टोलपछि घर नम्बर भयो, अनि कुन तलामा छ त्यो तला पनि यसरी। भनेपछि कोरियन भाषामा चाहिँ खास चाहिँ ठुलोबाट सानोमा, नेपाली भाषामा पनि त्यही हुन्छ, ठुलोबाट सानोमा लेखिन्छ। तर इङ्ग्लिसमा लेख्दाखेरि ठ्याक्क उल्टो हुन्छ, सानोबाट ठुलोमा लेख्ने एड्रेस भनेर चाहिँ यसमा बताएको छ। जस्तो हेर्नुहोस् यहाँ अनमा भनेको छ, अन भनेको ल्याङ्ग्वेज अब भाषा भयो, जस्तो हाङ्गुल भनेको छ। कोरियनमा लेख्दाखेरि ठुलोबाट सौल थुक्ब्याल्सी छङ्ग्यु सिजाक्रो यति भनेर राखिदियो। अब यसलाई फेरि उल्ट्याएर राखिदियो। यङ्गमा लेख्दाखेरि फेरि यो ठ्याक्क उल्टेर ए हेर्नु त यो 161 यहाँ भयो, सजिग्रो भनेको छ यो भयो साजिग्रो, त्यसपछि यो भयो, अनि त्यसपछि सौल रिपब्लिक अफ कोरिया भन्ने चाहिँ यसरी राखिदिएको छ। भनेको इङ्ग्लिसमा लेख्दा सानोबाट ठुलोमा, कोरियनमा लेख्दा ठुलोबाट सानोमा पुगिहाल्यो त। नेपालीमा पनि खासमा ठुलोबाट सानोमा लेखिन्छ है, बुझ्नु होला। अब यहाँ पनि हाङ्गुल र यङ्गमा पनि यसरी चाहिँ लेखिन्छ भनेर भनेको छ। जस्तो यो 345 यता छ, अब यो हाङ्गुलमा लेख्दाखेरि ठ्याक्क चाहिँ सानो चाहिँ सबभन्दा अन्तिममा छ, अनि इङ्ग्लिसमा लेख्दाखेरि त्यो सानो चाहिँ सबभन्दा पहिला छ। भनेपछि ठ्याक्क उल्टो हुन्छ भनेर चाहिँ यसमा सिकाएको छ। र यसमा पहिला अब हामीले यहाँ गरौँ है। यहाँ म बताएँ हजुरहरूलाई। अब हानगेसुन भनेको कोरियामा चाहिँ थोरोमेङ बाटोको ठेगानालाई साइङ हामीले प्रयोग गरिन्छ। यहाँ पनि त्यही नै हो वास्तवमा। थोरोमेङ छुसुरान भनेको छ अथवा बाटोको ठेगाना भनेको चाहिँ जिजङदेन अथवा छिजङतेन तोकिएको थोरोमेङ बाटो खिजोनको आधारमा छुसोरुल ठेगानालाई फेउगी हानुन गर्छु भन्ने छ। सङ्केत गर्ने कुरालाई माल हानुन्दे भनिन्छ। थोरोउई भन्ने छ बाटोको इरुमी नाम खिजुन आधारमा इगितेमुनिमा भएकोले छुसोरुल ठेगानालाई आल्गी जान्न बुझ्न अथवा चाहिँ सुइसुन्दा भनेको सहिलो हुन्छ। अब हामीले यहाँ पनि त बागबजार एरियामा कहाँनिर कस्तो भनेर चाहिँ यहाँको लोकेसन बताइयो भनेदेखि यहाँ एड्रेस बताएर मात्रै चाहिँ पत्ता लगाउन सकिन्छ नि, कुरा पनि त्यही नै भने हो। अनि खुरेछ त्यसैले थोरोमेङ बाटो छुसुमान इस्मेन हो ठेगाना मात्रै भएमा वन हानुन खोसे अथवा चाहेको ठाउँमा छाजा खाल सिसुम्दा भनेको खोजी जान सकिन्छ। हुइवा हेरुल भन्ने छ माथि दिए जस्तै फोमेन हेरेमा यो माथि जस्तै भनेको यसलाई भनेको है। आल्सु अनि इत तुसी भन्ने छ अथवा जान्न सकिने हान्कुकै कोरियाको थोरोमेङ बाटो र चुसो ठेगाना यङ्गवा इङ्ग्लिससँग चाहिँ फान्देरो भनेको उल्टो, ठ्याक्कै इङ्ग्लिससँग उल्टो भनेको, इङ्ग्लिससँग उल्टो भनेको चाहिँ जस्तो यो चाहिँ यहाँबाट यसरी ठुलोबाट सानोमा गयो, इङ्ग्लिसमा चाहिँ फेरि यो 161 यतापट्टि आयो, उल्टो आयो, यसरी भनेको फान्देरो। खुन थानुई बुद्ध भने ठुलो इकाइबाट सिजाक आयो सुरु गरी अनि छम्सा छाकुन भने चाहिँ अब क्रमशः सानोतिर छक्सुम्दा भनेको लेखिन्छ। थोरोमेङ बाटो छुसो ठेगाना चाहिँ थामगा खाची कुसङ तेर्निदा भनेको तल दिए जस्तै कुसङ थेदा भनेको चाहिँ अब बनाइन्छ, कुसङ क्रिएट गरिन्छ, यो अर्थ है। जस्तो यहाँ हेर्नुहोस्, अब सी र दो भनेको छ, सी पनि हुन्छ अनि दो पनि लेखिन्छ। दो भने खास चाहिँ हाम्रो यहाँ प्रदेश भनिन्छ नि, जस्तो बागमती प्रदेश, लुम्बिनी प्रदेश, गण्डकी प्रदेश भन्नु गरे जस्तै सी भनेको सिटी भइहाल्यो। अनि हेदाङ खनमुरुई भनेको छ सम्बन्धित भवनको उइचियान अवस्थित सिना दो भनेको छ है, सी अथवा दो नाथा निम्निदा भनेको देखा पर्छ, देखिन्छ। उही हो उइएसनुन माथि चाहिँ सौल थुकब्याल्सी सौल विशेष सहर वा उल्सान ख्वायाक्सी भनेको छ, उल्सान महानगरपालिका भनेको चाहिँ अब कहीँ सी हुन्छ अनि कहीँ चाहिँ यो चाहिँ दो हुन्छ, प्रदेश हुन्छ भनेर भन्यो। युवा हेदाङ हाम्दा सम्बन्धित हुन्छ। त्यसै गरेर अब त्यसपछि सी अनि गुण सबै ठेगाना है, सी अथवा गुण अथवा गु। यसो सिना दोई हाउई, अब सी अथवा दो चाहिँ सम्बन्धित हेङजङ खुयक भन्ने छ। हेङजङ खुयक भनेको प्रशासनिक क्षेत्र नाथा निमित्त देखा पर्छ। हाम्रो पनि यहाँ काठमाडौँ महानगरपालिका भनेर भन्छ। आजकल त अझै विदेशबाट आउने मान्छेले काठमाडौँ नभनेर सिधै बालेन सिटी अरे, दोहा टु बालेन सिटी अरे, अमेरिका टु बालेन सिटी अरे, मलेसिया टु बालेन सिटी भनेर लेख्छन् नि, त्यस्तै गरेर आएको। अनि थुकब्याल विशेष सहर वा ख्वायाक्सी भन्ने छ महानगरपालिकाको खेङ्गो अवस्थामा गु ना गुण भन्ने छ है, गु अथवा गुण दो खेङ्गो अवस्था सी सबै नाउन हो है यिनीहरू। हाम्रो यहाँ वडा, नगरपालिका, गाउँपालिका भने जस्तै। अनि तोन फेरि गुनी सुम्निदा भने चाहिँ गुण पनि लेखिन्छ। उयसनुन माथि चाहिँ छोङ्न्यो गु अथवा छोङ्गुगा इवा हेदाङ हाम्निदा भनेको छ। माथि चाहिँ अब छोङ्न्यो अथवा चाहिँ छङ्गु भनेर पनि सम्बन्धित हुन्छ। अब त्यसै गरेर अब थोरमेङमा चाहिँ कसरी लेख्छ, बाटो चाहिँ बाटो लेख्दाखेरि यो चाहिँ अब सिटीको कुरा भयो। जस्तो यहाँ काठमाडौँ महानगरपालिका भने जस्तै अथवा काठमाडौँ सिटी भने जस्तै, ललितपुर सिटी भने जस्तै भयो। बाटो चाहिँ ठ्याक्कै बाटो तोक्दाखेरि यो सिटीको कुरा भयो, महानगरको भयो। अब सिटीमा कसरी गर्छ? अब थोरमेङ बाटोमा चाहिँ बाटो कन्डिसनमा चाहिँ हेदाङ खनमुरी सम्बन्धित भवनको उइछियान थोरोई अथवा सम्बन्धित अथवा अवस्थित बाटोको इरोमुल नाथा निमित्त बाटो चाहिँ लेखिन्छ। भनेको हाम्रो यो अफिस भएको नि यति प्लाजा हो नि त, अथवा यति प्लाजा यो फल्लो बाटो भनेर भनिन्छ नि त। हो, त्यसै गरेर एउटा सानो गल्ली बाटो पनि लेख्नुपर्ने हुन्छ। अनि एदोल हो छारो इसाङ्गिल भनेको छ अथवा 8वटा लेनभन्दा इसाङ्गिल भनेको छ बढी खेङ्गे हुने अवस्थामा चाहिँ थेरो भनेर भन्ने है। अब आठवटा भन्दा बढी छ अथवा 8 लेनभन्दा बढीको बाटो छ भनेदेखि त्यो कन्डिसनमा चाहिँ यसलाई चाहिँ थेरो भन्ने है, 8 लेनभन्दा माथिको। जस्तो हाम्रो यहाँ पनि त बाटोहरूको नाममा चाहिँ जस्तो उदाहरणको लागि चाहिँ जस्तो हाम्रो यहाँ महेन्द्र राजमार्ग भनिन्छ, अनि त्यसपछि सडक भनिन्छ, त्यसपछि त्यो सडकपछि फेरि बाटो भनिन्छ, बाटोपछि फेरि गल्ली भनिन्छ नि त। राजमार्ग भयो अनि सडक भयो अनि त्यसपछि बाटो भयो अनि गल्ली भनिन्छ नि त, फरक फरक छ नि। त्यसै गरेर कोरियामा पनि यो 8 लेनभन्दा माथिको छ यदि बाटो छ भनेदेखि त्यो कन्डिसनमा 8 लेनभन्दा बढीको बाटोलाई चाहिँ थेरो भनिँदैछ। इच्छा रहेछ अथवा 2 लेन बाटो चाहिँ इल्गुप छारो काजी भनेको छ अथवा 7वटा लेनसम्मको बाटोलाई चाहिँ रो रो भनिँदैछ। बोदा छोबुन खिरुन भनेको छ, साँगुरो बाटोलाई चाहिँ खिल्रो खुबुन थेप्निदा भनेको छ है। यसरी चाहिँ खुबुन थेदा भनेको छ, विभाजन गरिन्छ। भनेको चाहिँ 8 लेनभन्दा माथिकोलाई थेरो भन्ने रहेछ, 2 लेनदेखि 7 लेनसम्मकोलाई रो रो भन्ने रहेछ, र अनि साँगुरो बाटोलाई चाहिँ त्यसलाई चाहिँ अब भनेको 2 लेनभन्दा कमकोलाई चाहिँ रो भनेर भनिँदैछ, खिर भनेर भनिँदैछ है। हेरोत्र यस्तै फाल्गु बल्देरो अनि यो सबै नाम हो है, रो अनि तेन नान्लो लाल्लो अनि सोदामगिल दोङ्गी इसुन्दा यिनीहरू पनि हुन्छन्। अब त्योभन्दा जस्तो 2 लाइनभन्दा कमकोलाई चाहिँ यो पनि भन्ने रहेछ है, जस्तो दालगु बल्दे रो अनि त्यसपछि थे लान्लो त्यसपछि सोदामगिल, यसरी पनि यिनीहरू 2 लाइनभन्दा कमको बाटोलाई चाहिँ यो नाम पनि दिइन्छ। उयसन माथि चाहिँ सिजाग्रो साजाग्रो भनेको छ, साजिग्रो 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 वा छोङ्गरो छोङ्गारो गा युवा हेदाङ हाम्निदा भनेको छ। त्यस्तै अब उयसन माथि चाहिँ अब साजिग्रो भनेको छ, साजिग्रो पनि छ अनि छोङ्गारो पनि भनेर भनेको छ। भनेको के भन्दा यो माथि लेखेको छ नि त, हेर्नुहोस् त। अब छोङ्रोगु भनेको छ, छोङ्योगु, अनि त्यसै गरेर अनि छोङ्गारो भनेको छ। यसरी चाहिँ यो माथि लेखिए जस्तै यो हुन्छ भनेर भने है। अब खनमुल बनाउमा यो बाटोको भयो, यो सिटीको कुरा भयो, अनि त्यसपछि यो बाटोको कुरा भयो।
अब त्यसपछि हामी चाहिँ खनमुल बनाऊ भनेको छ, भवन कसरी पत्ता लगाउने त? जस्तो खनमुल बनाउमा चाहिँ अथवा भवनको चाहिँ नम्बरमा कसरी पत्ता लगाउने? अब हामी गइयो, कहाँ गइयो? सिटीमा गइयो, सिटी पछि त्यसपछि हामी चाहिँ बाटोमा गइयो, बाटोपछि अनि त्यसपछि फेरि अब भवनमा जाँदैछौँ है। भवन चाहिँ कसरी पत्ता लगाउने भन्नेमा अनि हेदाङ खनमुरी सम्बन्धित भवनको बनोर नाथा निमित्त नम्बर चाहिँ देखा पर्छ। जस्तो बागबजार एरियामा पनि त अब धेरै भवनहरू छन् नि, बागबजार मात्रै भन्नु त हुँदैन नि त। जस्तो हाम्रो अफिस चाहिँ बागबजारको यति प्लाजाको तेस्रो तलामा छ भने त्यसरी तेस्रो तला अथवा यो भवन कति नम्बर हो, 1 होला, 2 होला, 3 होला, 4 होला, यसरी पत्ता लगाउनु पर्यो। अनि वेन्चोक खनमुरुन भनेको छ, बायाँतिरको भवन चाहिँ होल्सु भनेको चाहिँ, होल्सु भनेको चाहिँ बिजोर, बायाँतिर छिर्दाखेरि बायाँतिर छ भने त्यसलाई होल्सु भनेको बिजोर। र अरुणचोक र खनमुल भनेको छ दायाँतिरकोमा, दायाँतिरको भवन छ भने त्यसलाई चाक्सु भन्छ, चाक्सु, चाक्सु है, होल्सु र चाक्सु, बिजोर र जोर फेउसी हामीलाई सङ्केत गरिन्छ। हुएसन माथिबाट चाहिँ इल युग इल भनेको छ है, वा सामसाओगा हेदाङ हामीलाई यो चाहिँ 161 वा 345 यसरी चाहिँ सम्बन्धित हुन्छ भनेर भनेको जस्तो हामीले हेर्न सकिन्छ। जस्तो हेर्नु न, 161 र 345 भनेको माथि दिएको छ नि त, यहाँ 161 छ, 161 छ, हेर्नुहोस् न यहाँ छ, अनि 345 यहाँ छ। अनि यसरी चाहिँ नम्बर पत्ता लगाउन सकिन्छ। र भवनमा जस्तो बाटोमा छिर्नुभयो, बाटोमा छिर्सकेपछि अनि तपाईँ चाहिँ दायाँतिर छ भनेदेखि जोर नम्बर लाउनुपर्छ। भवन चाहिँ दायाँ साइडमा छ भनेदेखि छिर्दाखेरि चाहिँ भवन पत्ता लगाउनलाई दायाँका बिल्डिङमा मात्रै हेर्दा भयो, अनि बायाँतिर छ भने त्यसमा चाहिँ बिजोर नम्बर हुन्छ भनेर चाहिँ यसमा सिकायो। भनेको चाहिँ कोरियामा जस्तो हाम्रो नेपालमा भन्दा नेपालको जस्तै ठेगानाहरू लेख्दाखेरि ठुलोबाट सानोमा लेखिन्छ, इङ्ग्लिसमा चाहिँ ठ्याक्क उल्टो भइदिन्छ, सानोबाट ठुलो लेखिन्छ। र अनि सिटीहरू पत्ता लगाउँदाखेरि सिटीहरू त्यसको बारेमा कुन सिटी हो त्यसको अब लेख्नु भइहाल्यो, अनि प्रदेश पनि लेख्नु भइहाल्यो। अनि त्यसपछि बाटो चाहिँ 8 लाइनभन्दा माथिकोलाई एउटा भन्छ, अनि 2 देखि 7 लाइनकोलाई अर्को, र अनि त्यसपछि 2 लाइनभन्दा सानोलाई अर्को भनेर चाहिँ भन्यो, किल भनिन्छ। अनि त्यसपछि नम्बरहरू पत्ता लगाउँदाखेरि दायाँतिर छ जोर नम्बरमा हुन्छ र बायाँतिर छ भने बिजोर नम्बरमा हुन्छ। यसरी पत्ता लगाए है, बुझ्नु होला। बाटो चाहिँ पत्ता लगाउनलाई यो तरिका चाहिँ यसमा सिकायो। र यहाँहरूलाई मैले आज यो जुन चाहिँ 14 पाठ छ यसको बारेमा मैले सिकाएँ। यसलाई हाम्रो केपटाइम इन्स्टिट्युटलाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। र मैले बेसिक कुराहरू त राखिरहेको छु र फिडब्याकका क्वेसनहरू पनि जस्तो फाइनल इक्जाममा कस्तो क्वेसन सोध्छ हामीलाई त्यसको फिडब्याकको बारेमा पनि मैले राखिरहेको छु, त्यो पनि हेर्दै गर्नुहोला। 감사합니다।